हजुर नमस्ते, म शैलेन्द्र झा, काठमाडौँ महानगरपालिका सहरी योजना आयोगको सदस्य। तयारी हामी चाहिँ को को एप्लिकेसन हो भनेर हामीले थाहा पाइसकेको छौँ, उहाँहरूलाई एक चरणमा छनौट गरिसकेका छौँ। अर्को भनेको चाहिँ हामीले कुन कुन तालिम दिने भन्ने कुरा हामीले चाहिँ निर्धारण गरिसकेका छौँ। त्यो तालिममा लाग्ने कस्ट हामीले आइडेन्टिफाई गरिसकेका छौँ। त्यसको लागि टुल्स एन्ड इक्विपमेन्ट्स हाम्रो रेडी छ, इन्स्टल भइसकेको छ, ट्रेनर हाम्रो रेडी हुनुहुन्छ। अब हाम्रो कन्ज्युमेबल मेटेरियलहरू पनि हाम्रो व्यवस्थापन भइसकेको छ। अब तर यहीसँग चाहिँ केही च्यालेन्जहरू जोडिए। आज तपाईँहरूले देख्नुभयो यसको डिमान्ड चाहिँ एकदमै ह्युज छ होइन। हामीले चाहिँ अब हिजोसम्म 6400 प्लसले तपाईँलाई एप्लाई गरेकोमा हामीले चाहिँ उहाँहरूलाई विविध चरण गरेर उहाँहरूलाई सेलेक्ट गरेर हामीले बोलाएको थियौँ। तर आज एक्सपेक्टेसन चाहिँ अब हामीले 5000भन्दा बढी मान्छे चाहिँ आज चाहिँ कार्यक्रममा आइसक्नु भएको थियो। त्यसले गर्दाखेरि चाहिँ आज हामीले चाहिँ तपाईँहरू रेजिस्टर गरेर जानुहोस्, तपाईँहरूलाई हामीले कसरी व्यवस्थापन गर्छौँ, तपाईँहरूलाई हामीले कसरी तालिम दिन्छौँ, आवश्यक परेको नाइट सिफ्टमा पनि तालिम दिन्छौँ भनेर चाहिँ हामीले उहाँहरूलाई आश्वासन दिएर आज पठाएको छौँ। अब हाम्रो चाहिँ के हुन्छ भने हाम्रो मेन तालिमको लागि हामीसँग भेन्यू रेडी छ एकदमै। यहाँ हामीलाई धेरैजनाले क्वेसन गर्नुभयो, त्यो हावा हुन्छ, धुलो हुन्छ होइन, अनि यो तपाईँलाई के हुन्छ भने जेठको महिना कसरी यसलाई व्यवस्थापन गर्ने भन्ने कुराहरू थियो। अब यहाँ देखिन्छ सबै कुरा व्यवस्थित नै छ जस्तो देखिन्छ होइन। यहाँनिर त्यस्तो गर्मी पनि छैन, हावाहरू मजाले फ्लो भइरहेको छ, सेक्युरिटीको लागि सीसीटिभी क्यामेरा छ होइन, यहाँ हामी वरिपरि नै देख्न सक्छौँ होइन, यो बाटो छ। अब त्यसपछि अब हाम्रो टुल्सहरू हाम्रो रेडी छ, ट्रेनर रेडी छ, सबै कुरा ठिक छ। अब यसलाई चाहिँ अब हाम्रो लागि चाहिँ नयाँ अवसर र नयाँ चुनौती आएको छ, धेरैभन्दा धेरैलाई व्यवस्थापन गर्ने, त्यसको लागि हामी तत्पर परेका छौँ। अब हाम्रो इमर्जेन्सी अब एउटा हाम्रो मिटिङ छ, अब यसलाई कसरी बढाउने, तालिमलाई चाहिँ कसरी व्यवस्थित गर्ने, जुन एउटा ठुलो जनमानसले जुन अपेक्षा राखेको छ काठमाडौँ महानगरप्रति, त्यसलाई चाहिँ हामीले कसरी पुरा गर्ने भन्ने बारेमा अब हामी चाहिँ यो विषयमा सल्लाह पनि गरिरहेको छौँ। हामीले सहकार्य गरेका हामीसँग सङ्घ संस्थाहरू, हाम्रो काठमाडौँ महानगरपालिकाका हाम्रो जनप्रतिनिधिहरू, हाम्रो नेतृत्व, हाम्रो चाहिँ कर्मचारी सर म्यामहरू सबैको साथ सहयोग भएको हुनाले यो कार्यक्रम चाहिँ सफल हुन्छ भन्ने हामीलाई चाहिँ लागेको छ। यस्तो हो नि त, यो त तालिम त सुरु भइसक्यो कार्यक्रम त। कार्यक्रमको के हो भने चाहिँ पहिलो दिन भनेको आज चाहिँ तपाईँलाई हामीले आज उद्घाटन गऱ्यौँ होइन। अब यो त तपाईँलाई सोच्नु त टुडी खेलमा तालिम हुन्छ भन्ने कुरा सुन्दाखेरि नै होइन, हामीले जब यो कुरा भन्थ्यौँ एकचोटि त सबैजनाले एकचोटि सोच्नुहुन्थ्यो क्या के भनिरह हो भनेर होइन। सो हामीले त आज चाहिँ यो बिगर मासलाई आज चाहिँ हामीले चाहिँ मजदुर दिवसको दिन होइन, हामी त्यसलाई लन्च गऱ्यौँ हामीले होइन, ठुलो लेभलमा लन्च गऱ्यौँ। अब त्यसपछि उहाँहरूलाई चाहिँ हामीले सेलेक्ट गरिसकेको छ, प्रारम्भिक छनौट भइसकेको छ। त्यसपछि उहाँहरूलाई भोलि हामीले बोलाएका छौँ होइन, भोलि उहाँहरूलाई अब उहाँहरूको सिफ्ट पनि रेडी भइसकेको छ। त्यसपछि भोलि उहाँहरूले चाहिँ के गर्नुहुन्छ भने उहाँहरूले चाहिँ एउटा चाहिँ प्रतिबद्धता फर्म, कमिटमेन्ट फर्म भर्नुहुन्छ होइन। त्यो चाहिँ उहाँहरूलाई ओरिएन्टेसन हुन्छ। सबै तालिम भोलि नै सुरु हुँदैन, केही तालिम भोलि सुरु हुन्छ, केही चाहिँ तपाईँलाई सिफ्टहरू भोलि सुरु हुन्छ, त्यो चाहिँ अरू सिफ्टहरू थप्ने कि भन्ने कुरा हामीले गरेर हुन्छौँ र यसलाई चाहिँ एक महिनासम्म हामीले लगेर चाहिँ हामीले चाहिँ तालिम सकाउँछौँ। अब यस्तो भयो क्या, छनौटमा चाहिँ हामीले चाहिँ के हेऱ्यौँ भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ हामीले के हेऱ्यौँ भने चाहिँ उहाँको चाहिँ टाइम दिन सक्नुहुन्छ कि सक्नुहुन्न, 3 आवर्स डेली दिनु पऱ्यो, सिफ्ट मल्टिपल सिफ्ट छ कि 8देखि 11 कि 11देखि कि 2देखि 5 होइन, एउटा त्यो हामीले देख्यौँ, त्यो उहाँले सक्नुहुन्छ कि सक्नुहुन्न। फेरि कहिलेकाहीँ चाहिँ मान्छेले फर्म भर्दाखेरि चाहिँ हामीले कमिटमेन्ट दिन सक्छौँ भनेर त्यो कुरा सोच्नुहुन्न होइन, त्यो कुरा हामीले कन्फर्म गऱ्यौँ। अर्को कुरा हामीले त्यो भर्बल अर्को कुरा चाहिँ उहाँहरूले त्यो तालिमको लागि उहाँहरू इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न, उहाँहरूको चाहिँ अब त्यो किन इन्ट्रेस्टेड हुन्छ भन्ने कुराहरू हामीले बुझिसक्यौँ। त्यसरी छनौट गरेर हामीले एउटा चाहिँ 2081भन्दा बढी व्यक्तिलाई हामीले छनौट गरेका थियौँ, किन बोलाइ छनौट गरेका फेरि सबै नआउने सम्भावना पनि हुन्छ होइन। तर आजको चाप चाहिँ धेरै भयो क्या त्यो पाटोमा चाहिँ। अब हाम्रो सोच चाहिँ अहिले के छ भने एकदमै यो चाहिँ अफिसियलै चाहिँ म भन्दिनँ, तर अहिले हाम्रो चाहिँ अघि हाम्रो डिस्कसन पनि भयो त्यो कार्यक्रमपछि, अनि हामीले के सोच्यौँ भने चाहिँ बरु नाइट सिफ्ट गर्नु पऱ्यो भने नाइट सिफ्ट गर्ने होइन, बरु हामी इभिनिङ सिफ्ट पनि गर्ने, तर हामीले धेरैभन्दा धेरैलाई तालिम गराउने र यहाँ नसकेकोलाई चाहिँ हाम्रो अरू हामीले चाहिँ डिफ्रेन्ट प्राइभेट कलेजहरूसँग चाहिँ हामीले पार्टनरसिप गरेर हाम्रो र गभर्मेन्ट कलेज अनि कम्युनिटी कलेजहरूसँग चाहिँ हामीले ट्रेनिङ सेन्टरहरू हामीले डेभलप गरेका छौँ होइन। उहाँहरूको कोलाबोरेसनमा त्यो चाहिँ हाम्रै सभागृहमा हाम्रो ट्रेनिङ सेन्टर छ, त्यसै हामी सामुदायिक स्कुलहरूमा पनि ट्रेनिङ सेन्टर खोल्दैछौँ। त्यो क्षेत्रहरूमा चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ व्यवस्थापन गरेर त्यहाँनिर पनि तालिम गर्ने सोचेका छौँ हामीले।
मेरो नाउँ चाहिँ छत्रबहादुर बम, नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घ एफपिटिएनको महासचिव। हामीले यो यसमा चाहिँ काठमाडौँ महानगरपालिकासँग र नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घको के अरे सम्झौता, दुईजनाको यो कार्यक्रमको सीप मेला सञ्चालन गर्ने सम्झौता भएको छ। त्यसमा चाहिँ हामीले 30वटा विषयमा तालिमहरू सञ्चालन गर्छौँ, सिपमूलक तालिमहरू सञ्चालन गर्छौँ। जुन तालिम हामीले यो मार्केटमा रोजगारी पाउन सकिने टाइपको, त्यस्ता तालिमहरूलाई अहिले मार्केटमा सर्वे गरेर कोर्स र कन्टेन्ट बनाएर त्यसलाई हामीले चाहिँ त्यसरी तालिम डेलिभरी गर्ने भन्ने सीप मेलामा चाहिँ 2081 सालमा 2081 जनालाई यो सीप मेलामा चाहिँ तालिम सञ्चालन गर्छौँ विभिन्न विधाहरूमा। जस्तै अब डिजिटल मार्केटिङको कुराहरू भयो, त्यसै हस्पिटालिटीको कुराहरू भयो। हस्पिटालिटीका पनि फेरि प्रकार बनाएका छौँ, बरिस्ता बनाएका छौँ, बारटेन्डरहरू बनाएको छ होइन। अनि त्यसै गरेर गार्मेन्ट सेक्टर छ, गार्मेन्ट सेक्टरमा पनि फेसन डिजाइनिङ भयो, ड्रेस मेकरहरू भयो, मोबाइलहरू भयो, इलेक्ट्रिक भेहिकलहरूको छ होइन। त्यसै गरेर विभिन्न गरेर 30वटा विधामा यहाँ तालिम सञ्चालन हुन्छ, जुन 10वटा सेक्टरमा। यसमा चाहिँ महानगरपालिकासँग भएको सम्झौता अनुसार हामीले चाहिँ यसमा यो मेलामा चाहिँ नेपाल तालिम तथा रोजगार व्यवसाय महासङ्घको पनि आफ्नो कन्ट्रिब्युसन छ। जुन कन्ट्रिब्युसन के छ भने यसमा के अरे विज्ञ प्रशिक्षकहरू, त्यसै गरी टुल्स इक्विपमेन्टहरू जो औजार उपकरण हुन्छ त्यो चाहिँ हाम्रो महानगरपालिकाले कच्चा पदार्थमा सहयोग गर्छ भने त्यो के अरे प्रशिक्षकहरू र टुल्स इक्विपमेन्ट चाहिँ नेपाल तालिम तथा रोजगार व्यवसायका साथीहरू हामी महासङ्घले त्यसको चाहिँ जिम्मेवारी लिएको छ।